फर्स्टमा यसमा आँखाको जाला मान्छेको जानु चाहिँ त्यस्तो केही छैन, यो सामान्य चिजहरू हो। सबैले आफ्नो आफ्नो धुनमा आफ्नो काम गरिरहेछ भने त यो यति इलेक्ट्रिक जोडेपछि। कुखुराखोर पनि यो कसको दिपक अङ्कलकै कला हो? कला राम्रो छ नि त अङ्कलको।
तर बनाउनु मात्रै कला मात्रै बनाउने, बिहा गरेन कला मात्रै।
गर्नुहुन्छ होला बिस्तारै।
एउटा जीवन यहाँ जहाँ जन्मिन्छ है, यो जन्मिसके सबै सबै कर्महरू गर्यो, गरिसकेर आउँदै गर्दाखेरि उनीहरूको अन्तिममा चाहिँ सुतेको के, यो सुत्नु भनेको यहाँ मैले एउटा सेतो डोरीले बाँधेको हुन्छ, यो चाहिँ मरेको भनेको के।
हजुर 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 ए हजुर
एउटा जीवन यता हावा आइरहेछ, तपाईँलाई आयो,
आयो आयो यता आयो आयो आयो।
तपाईँ यता आयो, मलाई आयो, तपाईँलाई उता आयो। यो अहिले लाइनबाट मैले जोडेको छु, तर यो पछि हावा आउँदा यसरी चल्छ र यसरी चल्छ भनेर देखाएको हो।
हजुर हो। मान्छेहरूले बिहे गर्नु छोडे कसैले कतिले, अनि बिहा गरे पनि 30-40 वर्ष नपुगी गर्दैनन्।
अनि त्यो भएर
अब लगभग लगभग गरे पनि कोही कोही त बच्चा नजन्माउने हुन्छन् फेरि।
होइन, बच्चा नजन्माउने एउटा कुरो यस्तो नि, बच्चा नजन्माउनु त होइन, त्यो भोलिको भविष्य पनि हराइहाल्यो उनीहरूले।
हजुर
अब कता गर्नु, बुढो भएपछि के नाटक गर्नु, त्यो नगर्ने।
यो चाहिँ निफनेको जस्तो, उता घाम लागेको जस्तो, यसले कुटे जस्तो, यसले चाहिँ अब जातो।
हजुर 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 जाँतै।
यो चाहिँ अहिले धेरै चलेको नेपाली राइडर भन्नेले चाहिँ यो चाहिँ कति भने 81-82 मिलियनमा चलाएको छ।
हजुर यो ठिक छ।
यो मानव सभ्यता, मानव सृष्टि होइन।
हजुर
अनि यो चाहिँ पहिला मान्छे क्या शिकार खेलेर जिन्दगी चलाउँथ्यो अरे नि त, त्यतिखेर जुन बेला चाहिँ सबै कुरा विकास भएको थिएन भन्ने कुरा यो चाहिँ।
हजुर हजुर। यसको कति प्राइसहरू चाहिँ कति राखिएको छ त यसको बनाइदिएर दिनु पर्दा?
यो तपाईँले यही साइजमा गर्नुभयो भने यसलाई अहिले 70-80 भनेको छ।
हजुर। हेलो नमस्ते, welcome back to my YouTube channel. So फेरि आज म युट्युब च्यानलमा ब्याक भइसकेको छु यहाँहरूको सामु भनौँ होइन। सो म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको भिडियोलाई चाहिँ हामी सुरु गर्दैछौँ। आज चाहिँ म कहाँ जाँदैछु भने म अहिले चाहिँ यो भिडियोको सुरुवाती चाहिँ म एयरपोर्टमा आएर गर्दैछु होइन। सो म चाहिँ आज कहाँ जाँदैछु भने हाम्रै गाउँमा अङ्कलले अर्ग्यानिक चिजहरू एउटा केही दृश्यहरू बनाउनु भएको छ क्या, काठे काठकोहरू। सो उहाँले चाहिँ निकै मेहनत गरेर बनाउनु भएको छ अरे भने म त हेर्न चाहिँ पुगेको छैन, तर त्यसैको लागि चाहिँ म आज हजुरहरूलाई देखाउनुको लागि पनि र म आफू हेर्नको लागि पनि आज चाहिँ म यत्रो कष्ट गरेर उहाँसँग जाँदैछु। हाम्रो घरबाट लगभग हिँडेर चाहिँ उहाँको घरमा चाहिँ पुग्नलाई चाहिँ 15 मिनट जस्तो लाग्छ। अनि सो मैले चाहिँ यहाँ परसम्म बाइक ल्याएँ होइन, अनि त्यहाँ बाइक राखेर आज एयरपोर्टै एयरपोर्ट हिँड्दै जान्छु भन्दै चाहिँ अहिले म हिँड्दै जाँदैछु। अब उहाँको घरमा म केही छिनपछि पुग्नेछु होइन। सो के के चाहिँ बनाउनु भएको रहेछ त त्यस्तो चिजहरू, अर्ग्यानिक गाउँले ऊहरू बनाउनु भएको छ अरे, एउटा संस्कृत के झल्काउने टाइपको त्यस्तै बनाउनु भएको छ अरे। सो अब अरे भन्दा पनि बनाउनु भएको छ भनौँ न, त्यही त म जाँदैछु, त्यसैले त म जाँदैछु त होइन। सो उहाँ गएर अब हामी हेर्नेछौँ उहाँको कलाहरू होइन, के कस्तो कलाहरू देखाउनु भएको रहेछ। सो अब एकैचोटि हामी यहाँ बोलिरहनु भन्दा पनि उहाँ गएर हेरौँ है त गाइज है त। बाटै बिर्सेर लगभग लगभग झन्डै अङ्कलको घर पुग्नै गाह्रो भयो मलाई हुनु चाहिँ होइन। सो यहाँ मासतिर अब बजु पर्नुहुन्छ होला, म सानोमा एकदम सानोमा फेरि एकदमै हारेको मान्छेको सानोमा चाहिँ मेरो भर्खर काकाहरू भर्खर जन्मिँदैछ क्या फेरि त्यस्तो छ। अनि त्यही भएर अब चाहिँ म लगभग लगभग दिपक अङ्कलको घरमा पुग्नै लागेको छु भनौँ, घरमै हुनुहुन्छ। सो आज चाहिँ हिँड्नु मन लागेको कारणले गर्दाखेरि हिँड्दै आएको, पसिना चिरचिर चिरचिर आइरहेको छ हल्का। साह्रै राम्रो पो रहेछ त शीतल।
पहिला उनी बनाउनु
बाजे नमस्कार है, सन्चै हुनुहुन्छ?
3-4 हजार भनौँ।
बाजेलाई हातैमा है। ए हुन्छ बाजे। अङ्कल कतातिर हुनुहुन्छ हौ? अङ्कललाई भेट्न आयो कि बाजे आज यतातिर, यसो काम छैन हाम्रो, पत्रकार चाहिँ होइन बाजे, काम छैन कि यो रहर के बाजे, यसो रहर पुरा गर्नुलाई।
किन हौ त्यो पत्रकार हो कि क्या, मार्ला नि पत्रकार डराइदिन्छ।
ए होइन, म त अङ्कलको हेरेको छुइनँ नि त, अनि हेर्नलाई भए पनि आएको कि म चाहिँ बाजे।
ए त्यो डराइदिन्छ।
हजुर
तपाईँ जाने?
क्या तयारी गरिहाल्नु भएको रहेछ। कि चल्छ हाम्रो अङ्कल?
यो चाहिँ अहिले उसो बाहिर पठाउनुलाई यहाँ छ चल्नेहरू।
ए
यसो सेट सकिसकेको छैन कि अहिले एकछिनमा म खोलेपछि उ गर्छु नि त।
हजुर, ए हुन्छ।
काम छैन बाजे, रहरकै यो एउटा। हाम्रो दिपक अङ्कलको बुवा मेरो बाजे हुनुहुन्छ, तर यता नआएको नि धेरै भयो कि मलाई त बिर्सि पनि सक्नुभयो होला, मलाई त बिर्सी पनि सक्नुभयो होला।
उसको छोरो होइन त उठाएको
हजुर।
कुन चाहिँ त अर्पण कि अरुण चाहिँ काठमाडौँ बस्छ चाहिँ
म अरुण चाहिँ जेठा चाहिँ। हजुर हजुर, काठमाडौँ थिएँ, यतातिर बसेको त 1-1.5 वर्ष हुन आँट्यो म फेरि।
फेरि आइस
हजुर, गाउँतिर छु अहिले।
अनि बिहा चाहिँ त्यो पर गरेको भनेको
हजुर, बिहा चाहिँ पनि गरियो।
चिज त्यहाँ छ।
हजुर
ए फेरि यतै आइस।
हजुर, यतैतिर बाजे अहिले। कुखुरा खोर पनि यो कसको, दिपक अङ्कलकै कला हो? कला राम्रो छ नि त अङ्कलको।
तर बनाउनु मात्रै कला मात्रै बनाउने, बिहा गरेन कला मात्रै।
गर्नुहुन्छ होला बिस्तारै।
मनको बाटो अब बुढो भइसक्यो। अहिलेको जमाना त के भनेको थाहा छ? अस्ति निकालिदिनु 20 वर्षमा बिहा गरेर 19-20 वर्षमा बिहा गरेर 30 वर्षमा चाहिँ 3 जना छोराछोरी भइसक्नुपर्छ।
हजुर।
अनि त्यहाँदेखिको परवरिस गर्नु सकिन्छ अरे। ऊ त्यो अस्ति उसले नि त्यो प्रधानमन्त्रीले नै घोषणा गरे।
हो हो, यो चाहिँ हो होला, मलाई पनि त्यस्तै लाग्छ बाजे।
हो नै होइन, त्यो पछि अब 40 वर्ष कटाएर बिहा गरेपछि बच्चा जन्माउने अनि बच्चालाई परवरिस कसले गर्छ?
हजुर गर्छ हो, त्यो चाहिँ हो बाजे। अनि बच्चाहरू भएपछि आफूलाई पनि गर्नु कर लाग्दै पर्दो रहेछ।
आफूलाई पनि कर लाग्यो भने बच्चा भएपछि त्यसलाई पढाउनु पाइयो होइन।
हजुर हजुर हजुर
पढाउनु कुन स्तरमा पुर्याउनुपर्छ, 30देखि उता 40-50 त आफू सकिन्छ नि त, आफू सक्ने नै हुन्छ नि।
हजुर।
त्यस्तो रहेछ कि अस्ति गऱ्यो त भाषणै गऱ्यो।
ए हो, त्यो चाहिँ हो भन्छु बाजे म चाहिँ।
फेरि बच्चा एउटा मात्रै एउटा गरेर बढ्न नगर्नु अरे। अब कति वर्ष पछाडि त मान्छे नि लोप हुन्छ अरे, हराउँछ।
हुन्छ पनि होला, यस्तै हो नि त बाजे।
अहिले 60 वर्षको त धेरै भइसकेछ।
हजुर, अहिले त जन्माउनु कम्ती छ नि त।
70 वर्ष कतिको हो, अहिले 60 वर्षको धेरै, बच्चा त थोरै भएछ, 80%, 100मा 80% मात्रै, अझै उँधो घट्छ भन्दैछ।
हजुर हजुर हो, मान्छेहरूले बिहे गर्नु छोडे कसैले कतिले, अनि बिहा गरे पनि 30-40 वर्ष नपुगी गर्दैनन्।
अनि त्यो भएर
अब लगभग लगभग गरे पनि कोही कोही त बच्चा नजन्माउने हुन्छन् फेरि।
होइन बच्चा नजन्माउने एउटा कुरो यस्तो नि, बच्चा नजन्माउनु त होइन, त्यो भोलिको भविष्य पनि हराइहाल्यो अरे।
हजुर।
अब कता गर्नु, बुढो भएपछि के नाटक गर्नु, त्यो नगरे पनि ठिक बुढो भइसक्यो होइन त।
रमाइलो हो बाजे हो।
अनि बुढो भएपछि के खानु जाठो अचानक त्यो गोमुचोहरू बच्चा पढाउनु पनि सकिँदैन, त्यस्तो रहेछ।
हजुर, गाह्रो गाह्रो
त्यो लडीका भोलि मरिगइन्छ, बच्चाहरू बेकसर न परवरिस भयो न के हो,
न केही भयो, अराउनु पनि पाइएन।
पढाउनु पनि पाइएन, तिनीहरूको के हो भन्ने कुरो तिनीहरूको देख्नु पनि पाइएन।
हो, आज घाम लागेर बिस्कुट सुकाउनु आएको रहेछ बाजुले। ए बाजु खाना खायो अरे आएको अङ्कल।
खाना खायो के तिमीले? म खाउँ त्यसो, म खान्छु ल पहिला,
हुन्छ अङ्कल, लु बाजु हातैमा है। धेरै पछि म पनि खासै यतातिर आउने काम पनि पर्दैन।
म चाहिँ खाना खान्छु ल।
आज यसो अङ्कलसँग गफ गरौँ, भेटघाट गरौँ भनेर आएको बाजु यतातिर। अब चाहिँ लगभग हामीले यो म अङ्कलकोमा आइसकेर चाहिँ यहाँ अब हामीले के के छ त हेर्ने, हामीले हेर्नुपर्ने चिजहरू मलाई थाहा छैन नि त। अब यो यो भनेर सबै थाहा छैन, त्यही भएर म उहाँ गएर भेट्छु अनि हेरौँ भनेको छु। सो अङ्कलले चाहिँ यहाँ खोल्दै हुनुहुन्छ, एकदम सेफ गरेर राख्नु भएको रहेछ। अब हामी के के रहेछ त यहाँ हेर्छौँ।
के अरे मानव सभ्यता भन्ने हो यो चाहिँ अहिले धेरै चलेको।
हजुर,
नेपाली राइडर भन्नेले चाहिँ यो चाहिँ कति भने 81-82 मिलियनमा चलाएको छ।
यो
यो केही छैन, बक्सा मात्रै ठुलो।
हजुर बक्सा चाहिँ यो एउटा सेपको लागि राख्नु भएको रहेछ। अनि आमामा यो चल्छ होइन त अहिले?
यो चल्छ, यो
अहिले चलाएर हेर्न सकिन्छ होइन त हामीले?
सकिन्छ हेर्न, बिग्रिहाल्छ नि।
ल ठिक छ।
यो मानव सभ्यता, मानव सृष्टि होइन।
हजुर
अनि यो चाहिँ पहिला मान्छे क्या शिकार खेलेर जिन्दगी चलाउँथ्यो अरे नि त।
हजुर
त्यतिखेर जुन बेला चाहिँ सबै कुरा विकास भएको थिएन भन्ने कुरा यो चाहिँ।
हजुर
यो चाहिँ हामीले एकअर्कालाई मारेर खानै पर्छ भनेर प्राकृतिक आहार भनेर भनेको छ यसलाई।
हजुर
यो भनेको चाहिँ संस्कार संस्कृति हामीले कसरी सिक्यौँ भन्ने कुराहरू जनाउँदछ यसले चाहिँ।
हजुर
यो चाहिँ हाम्रो समाजको विसङ्गति होइन, झैझगडा, किनभने मनबुट्टे टाप हुन्छ सानातिना कुराहरूमा, त्यो झैझगडाको सङ्केत दिने भन्ने कुरा हुन्छ।
हजुर सङ्केत दिने एग्रेसिभ वाला।
हजुर हजुर। अब यो चाहिँ दोस्रो पृथ्वी भनेर भनेको छ।
हजुर
जस्तो यो हामी नेपालको परिवेशमा बसेका छौँ अहिले पृथ्वी, यो चाहिँ आमाको हरेक क्यारेक्टर हुन्छ भनेर अनि मैले त्यो आमालाई सम्मान गरेको यो चाहिँ।
हजुर हजुर
अनि यो चाहिँ प्रविधिको विकास है, सुरुवात कसरी भयो भन्ने कुरा, यो सिलौटाको विकास हो, यो चाहिँ अचार सचार पिन्ने होइन।
हजुर हजुर
तर यो चाहिँ के भने पहिला जुन बेला अन्न विकास हो, अन्नको उनीहरूले चाहिँ परीक्षण गर्दै गर्दाखेरि अन्न चाहिँ एउटा ढुङ्गामा राखेर ढुङ्गाले हानेर फुटाएर खाएको छ कि होइन, उनीहरूको विकास त्यसरी चेत विकास भएको छ भनेर यो यसरी अहिले परिणत भयो भन्ने कुरा चाहिँ एउटा सन्देश दिन खोजेको यसले होइन।
हजुर हजुर हजुर
यो चाहिँ छुप्पु ओखल, यो भनेको जब जनसङ्ख्या वृद्धि दर सँगसँगै होइन यन्त्रको पनि विकास भयो भनेर भनेको छ मान्छेले है।
हजुर।
यो पढे जुन बेला पढाइ थिएन तर पनि मान्छेले सोच्न सफल भयो भनेको छ कि होइन।
यतिको ओखली।
यो चाहिँ किनभने अब यसले चाहिँ थोरै थोरै सामान पिसेर तयार हुन्थ्यो भने यसमा अलिक बढी सोच्यो कि त्यतिखेर।
हो।
र पछिबाट अहिले हाम्रो नेपालको परिवेशमा चाहिँ हाम्रो यही छ ढिकी जाँत है।
हजुर।
यो ढिकी यो चाहिँ अब मान्छे अलिक बढी भएपछि उनीहरूले सोचेको हो यो विकल्प।
हो।
यो चाहिँ विश्वमै चलेको हो यो यन्त्र। यसलाई कसैले परिमार्जन गर्यो तर हामी चाहिँ यहीँ छौँ भनेर भनेको छ यसलाई।
हजुर।
र यो छ तपाईँको चाहिँ नि हामी खेती कसरी सुरु गऱ्यौँ भनेर भनेको छ कि एउटा मैले कोदालो जस्तो, एउटा मान्छे खन्ने कुटो जस्तो होइन, तपाईँहरू यसरी खन्ने गर्थ्यो भन्ने एउटा छर्लङ्ग बुझाउनु खोजेको।
हजुर। हजुर।
तर अब यो खास चाहिँ पहिलाचोटि चाहिँ उनीहरूले एउटा 30 किलोको सुरुवात गरेको छ क्या, त्यो कुरालाई पछि विकास गर्यो भनेर खेतीको सुरुवात भनेर भनेको छ।
हजुर।
यो किसान हाम्रो देशमा परिपक्व किसान, यो संसारकै सबैभन्दा ठुलो यन्त्र हो र पछिबाट हामी चाहिँ यहीँ छौँ हाम्रो देशको चाहिँ भनेर भन्नु खोजेको छ।
हजुर।
यो हलो जोत्ने गोरु यसो नर्मल्ली होइन, त्यो देखाएको छ।
हजुर।
यो चाहिँ अहिले पनि हाम्रो देशमा चाहिँ यही नै छ ठुलो यन्त्र होइन, हामीले नयाँ बनाउन सकेका छैन, चलायौँ भने अरू देशको ल्याएर चलाइरहेका छौँ।
हो। हजुर।
र यो रक्सी पारेको है, जुन बेला यो रक्सी किन पार्यो भन्ने कुरो यो हाम्रो जात जातिसँग रिलेटेड छ भनेर भन्छ, तर होइन। जुन बेला मान्छेले अन्नको विकास सुरुवात गर्दै गर्दाखेरि उनीहरूले कुन अन्न चाहिँ खानुहुन्छ कुन अन्न खानु हुँदैन भन्ने एउटा परीक्षण छ कि, त्यो एउटा झार पनि छ कि, त्यो अब झार वर्गमा सबै पर्छ त्यो कुराहरू।
हजुर।
त्यसको लागि उनीहरूले कुनै त्यो अहिले पनि हामीले कुनै चाहिँ नि खायो भने हामीलाई मात्छ नि होइन, हो त्यो कुरा चाहिँ उनीहरूले पत्ता लगाएका छन्।
हजुर।
जस्तो कोदोलाई चाहिँ होइन हामीले चाहिँ ढेँडो रोटो खाइयो भनेदेखि त हामीलाई त मात्दैन, बढी चाहिँ नि बढी आइरन प्राप्त हुन्छ, दह्रो हुन्छौँ, स्ट्रङ होइन।
हो। हो। हो।
तर त्यहाँ फेरि त्यसैलाई त्यो एउटा झारको धुलो लगाएपछि चाहिँ अनि मान्छेलाई मात्ने होइन, हरेक कुरा हुन्छ नि होइन, जस्तै निसा।
हजुर। हो। हो।
यो चाहिँ इन्टरटेनमेन्ट उनीहरूले समाजको लागि एउटा विकास गरेको छ कि होइन।
हो। हो।
तर अहिले हामीले हाम्रो जात जाति अनुसार एउटा रीतिरिवाजमा ल्याइएको छ होइन।
हो।
र यो सबले खाने भन्ने नै हुन्छ, यो जुनसुकै देशमा पनि उनीहरूले रमाइलो गरे हुन्छ यो खाएर, नाम फरक हुनसक्छ होइन, यो त्यसको एउटा साथी भाँडा यस्तो पनि हुनसक्छ भनेर होइन।
हो। हो।
यो भनेको तपाईँको अब बुढेसकाल है, अब मान्छेले सबै कर्महरू त गरे एउटा जीवन कर्मले के, त्यो गरिसकेपछि अब बसेर खाने, मागेर खाने, दिएर खाने भन्ने के यो अब बुढेसकाल लाग्यो भन्नु खोजेको चाहिँ।
हो। हजुर। हो। हो। हो।
अब यो चाहिँ भनेको एउटा जीवन यहाँ जहाँ जन्मिन्छ है, यो जन्मिसके सबै कर्महरू गर्यो, गरिसकेर आउँदै गर्दाखेरि उनीहरूको अन्तिममा चाहिँ सुतेको के, यो सुत्नु भनेको यहाँ मैले एउटा सेतो डोरीले बाँधेको हुन्छ, यो चाहिँ मरेको भनेको के, एउटा जीवन सकियो भन्नु खोजेको, अन्त्य भयो भन्नु।
हजुर। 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 ए सेतो डोरीले बाँधेको मतलब चाहिँ त्यो मरेको जनाइयो होइन त?
हजुर हजुर हजुर। यो सुतेको मात्रै थियो भने चाहिँ हुँदैन थियो, यो डोरीले बाँधिसकेपछि सेतोको अर्थ चाहिँ त्यस्तो हुन्छ, मरेको भनेर जनाउँछ यसले होइन।
हो। ए हो। हो। हो।
यो चाहिँ त्यसरी यसलाई मैले मानव सभ्यता पनि भनेको छु र एक जीवन एक सृष्टि कर्महरू पनि भनेको छु, एउटा जीवनको कर्महरू र यसरी अन्त्य हुन्छ भनेर भन्न खोजेको यो।
हजुर। हो। यसरी होइन, यसरी यहाँ जन्मिनेदेखि ल्याएरदेखि सबै कर्महरू गरिसकेपछि लास्टमा हाम्रो यस्तो भयो नि त।
हजुर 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 हजुर। एउटा चाहिँ यो चाहिँ अब यसरी सामान्य चलाउनु मिल्छ होइन, यो इलेक्ट्रिकबाट पनि हुन्छ, यो चाहिँ यो इलेक्ट्रिकबाट यसरी चलेपछि हुन्छ होइन, यो पछाडि जोड्ने छ एकदम पनि
हजुर। हजुर। ए हजुर, यो चाहिँ आफूले चलाउनु पनि सकियो यसलाई चाहिँ।
हजुर, यो हातले पनि चलाउनु मिल्छ, यस्तो यस्तो छ होइन, स्टिकलवाला होइन, यो चाहिँ हातले पनि घुमाउनु मिल्छ होइन, यसरी बनायो।
हजुर। ओहो, यो त खतरा पो रहेछ त। हजुर। हजुर।
अब यो चाहिँ अहिले हातले चलाउँदा चाहिँ फिता झिक्ने, यो चाहिँ लाइनबाट यो उता बटम छ पछाडि, अब यो अहिले हातले चलाउँदा चाहिँ यसरी चलाउने होइन,
हजुर। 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 ए ए ए ए त्यो चलाउँदाखेरि सबै चल्ने रहेछ एकैचोटि होइन त?
सबै चल्यो एउटै। हजुर, यहाँ घुमाएपछि चाहिँ सबै ठिक हुन्छ।
हजुर।
यो चाहिँ लाइनबाट पनि हातबाट पनि भनेर नि।
हो, लाइनबाट पनि चलाउन सक्यो यसलाई, हातैले पनि चलाउन सक्यो, यसो हेर्नलाई चाहिँ यसरी चल्छ भनेर।
हजुर हजुर। यो चाहिँ अब मैले यो राख्नु त हुँदैन थियो खास है समाजको लागि।
हजुर।
यो चाहिँ अहिले जति पनि विसङ्गतिहरू छन् समाजमा, हरेक कुराहरू मान्छेले सोच्न सफल हुन्छन् नि, त्यसका लागि निर्मलीकरणको लागि हो यो चाहिँ, जस्तो हत्या हिंसा सँगसँगै यौन हिंसाहरू होइन, हजुर त्यो कुराहरू यो खास मान्छेले बुझ्नु पऱ्यो।
हजुर। हजुर। ए होइन, यसलाई नराम्रो त भन्नु मिल्दैन।
कतिपय मान्छेहरूले यही मात्रै आँखा लाउँछ नि त फटा भनेर, तर यो छैन भने त संसारको सृष्टि पनि त छैन नि त केही पनि होइन।
हजुर। हजुर। हो। हो, पक्कै हो।
आज यो छ र सबै कुरा सृष्टि छ, माटोलाई ढुङ्गा चाहिन्छ, बोट बिरुवा सबै भालेपोथी चाहिन्छ भन्ने कुरा हो कि यो चाहिँ यौन हिंसा नहोस् भन्नको लागि पनि यो एउटा मैले एउटा प्रत्यक्ष देखाउनु, तर मान्छेले गरेकै देखाउँदाखेरि चाहिँ मान्छेले यो गरिरहेको सबै कुरा थाहा छ, हेर्न मिल्दैन भन्ने कुरा गर्छन् कि, तर यत्तिकै कुरासम्म चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुरा हो कि होइन।
हो। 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 हजुर। बुझ्नुपर्छ भन्ने एउटा। हो।
मान्छेले चाहिँ फटा भन्नुहुन्छ, तर फटा होइन यो जे कुरा हो त्यो कुरा।
होइन, फटा त होइन यो। होइन।
जस्तो मैले कुनै पनि क्यानभासमा ड्रइङमा यो कुरालाई उतारेको थियो भने मान्छेले त्यसलाई खासै ख्याल गर्दैन थियो, बुझ्न पनि गाह्रो हुन्थ्यो त्यो चित्रमा चाहिँ।
हो हो
तर यो चाहिँ भनेपछि तपाईँले हेर्ने बित्तिकै यो केटाकेटीदेखि देखेर बच्चा बुढेसकाल सबैले बुझ्छ कि यो चित्र चाहिँ।
हो
त्यस्तो खालको चित्र चाहिँ मैले ड्रइङमा कोरेको चाहिँ हतपत बुझ्दैन क्या, त्यसको कलर पनि बुझ्दैन मान्छेले पहिलो कुरा है।
हो, यो चाहिँ छर्लङ्ग भयो नि त। हो हो हो
कलरको पनि एक एकवटा भाव हुन्छ, त्यो कलर नबुझ्ने भएपछि मैले यो कुरामा बढी छिरेको हो, बढी अध्ययन गरेको मात्रै, अरू केही पनि होइन।
हो, ठिक छ। अब हामीले यो सबै हेरिसक्यो। अब हामीसँग अरू के के छ त अङ्कल?
अब हामीसँग यो ढिकी छ, पौराणिक ढिकी जाँतो भन्ने, यो चाहिँ मैले खास बाहिर पठाउनको लागि यो सबै तयारी भएको छैन यो।
हजुर, यो बाहिरको लागि अर्डर भइसकेछ।
हजुर, यो अर्डरको लागि यो चाहिँ बाँकी त्यसको सामानहरू बनाउनु होइन।
हजुर हजुर
यो नर्मल्ली छ, यो अब बाहिरको लागि। यहाँ छ विशेष मैले देखाउने चाहिँ यो लाइनबाट चलाउने है,
हजुर, उहाँको रखाइ पनि एकदमै राम्रो रहेछ, सेपरेट तरिकाले होइन।
यो बाहिर लानको लागि यो विशेष चाहिँ होइन।
हजुर
अब यो लाँदाखेरि मजाले जोगाएर लानुपर्ने हुन्छ होइन, त्यही भएर
हजुर, ए फर्म सम लगाइवरी एकदम सेफली पो पुग्ने रहेछ त होइन।
यो चाहिँ तिनीहरूभन्दा अलिक सानो साइजमा हो होइन, नर्मल छै।
हजुर, ए कलर सलर सबै च्याट्ट।
यो चाहिँ टच साइन भनेर लगाइदिएको छ, त्यो एउटा केमिकल राखेर टच साइन पौराणिक ढिकी जाँतोको संरक्षण भनेर भनेको छु।
हजुर,
यो मेन सबसे पहिला बनेको ढिकी जाँतो।
पहिला तपाईँले सुरुवात गर्नुभएको चाहिँ?
हजुर, यही कुरा अहिले सबैले हेरिरहनु भएको छ।
हजुर,
यसलाई मैले सब कपी गरेको मात्रै होइन, यसलाई कपी गरेँ।
सुरुवाती चाहिँ यसबाट गर्नुभयो?
यही हो पहिलो ढिकी जाँतो नै यही हो मैले सुरु गरेको, र यही नै सबैले हेर्नु भएको पनि।
हजुर हजुर हजुर, अलिक ठुलो साइजमा त चाहिँ।
त्यसैलाई मैले ठुलो साइजमा निकालिदिएको मात्रै, अलिक ठुलो साइज चाहियो भनेर होइन।
ए हजुर,
यो चाहिँ म लाइनबाट चलाउँछु अहिले होइन, चलाएर हेर्नु मैले एकछिन यो देखाउँ ल।
ए यो पनि हामीले चलाएर हेर्न सक्यो नि त अहिले।
यो छ,
अब यता हामी फेरि
यो चाहिँ छ हाम्रो यो ढिकी, छवटा ढिकी चल्नेवाला यो चाहिँ।
यो चाहिँ
हजुर, यसमा चाहिँ छवटा ढिकी चल्छ।
यसलाई पनि हेरिहालौँ हामी।
यो छवटा ढिकी चल्छ। यसले चाहिँ हावाबाट चल्ने होइन, लाइनबाट चल्ने होइन, पानीबाट चल्ने भनेर चाहिँ यसको आएको छ।
हजुर
यो चाहिँ आविष्कारभित्र पर्छ यो चाहिँ।
हजुर, कतिसम्म बनाउन सकिन्छ भनेर।
जुन त्यो पौराणिक ढिकी जाँतोहरूलाई चाहिँ त्यसले कुटेको चामल अलिक थोरै हुने होइन, त्यही भएर नि यसले चाहिँ हामीलाई अलिक व्यावसायिक रूपमा पनि काम गरौँ भनेर के यो चाहिँ खास मैले त्यसको यसको यो पुरै राखेको छु।
हो हजुर, हो हजुर, ए सेभ चाहिँ खतरा सेभ गर्नु हुँदो रहेछ फेरि यो।
यो अब बाहिर लाँदाखेरि गाडीमा बोकेर लाँदा होइन कुचा कुचुक हुन्छ नि त।
हजुर हजुर, यो त बक्सैलाई चाहिँ महँगो पर्ने खालको जस्तो बनाउनु भयो क्या तपाईँले।
यो चाहिँ फ्यान हो, यो टर्बाइन, यो चाहिँ हावाबाट चल्ने, मन्दा हावाबाट पनि त्यो ढिकी चल्ने, छवटा ढिकी कुट्छ यसले चाहिँ।
हजुर, हावाबाट चलाउन सकियो होइन त।
यिनीहरूलाई चलाउने अब सामग्रीहरू हो होइन।
हजुर, अनि यो उता पठाइदिएपछि उहाँहरूले जोड्नु सक्नुहुन्छ त?
होइन, यो त मैले उहाँ बाहिर पठाउने त मैले यहीँ जोडेर कम्तीमा उनीहरूलाई मैले यो चिज चाहिँ यहाँ यहाँ जोड्नु भनेर एउटा भिडियो पठाउँछु क्या। अब जस्तो त्यो एउटा ढिकी जाँदाको मैले एउटा भिडियो बनाएर यहाँ यहाँ यो चलाउने भनेर पठाएको छु बाहिर, उहाँहरूले त्यही गरिरहनु भएको छ।
ए भिडियो मार्फत। हजुर, ए हो
यो यसरी एउटा सेटै हुन्छ यो चाहिँ खासै होइन, नर्मली हुन्छ।
हजुर, ए साह्रो राम्रो पो देखियो त हौ।
अब यसलाई
यो के बाँकी?
यो ढिकीको स्ट्यान्ड बस्ने।
ए
यो चाहिँ तपाईँको अब छवटा ढिकी चल्ने होइन, यसरी घुम्दाखेरि चल्छ।
हजुर, ए हातैले घुमाएर पनि चलाउन सकेछ होइन त?
यसलाई चाहिँ घान पनि लाउनु पर्दैन, जुन त्यो पुरानो ढिकीमा चाहिँ होइन घान लाउने मान्छे चाहिन्छ, निफन्ने मान्छे चाहिन्छ, तर यसमा घान लाउने र निफन्ने मान्छे चाहिँदैन है।
हजुर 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 हजुर, चाहिँदैन।
त्यो निफनेर जस्तो चामल आउँछ, जस्तो ढिकीले कुट्छ त्यस्तै यसबाट तयार हुन्छ। यो चाहिँ अब अहिले मैले घान लाउने सबै बनाएको छु, चामल झर्ने ठाउँ चाहिँ र भुस झर्ने ठाउँ चाहिँ बनाएको छुइनँ र यो नमुना भनेको छु।
हो हजुर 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 हजुर
यो पछि चाहिँ यो मैले व्यावसायिक रूपमा यो काम गर्नुपर्छ। जस्तो मान्छेलाई सुगर प्रेसरहरू छ नि, त्यो चामलमा हामीले त्यो कार्बोहाइड्रेट के भन्छ न्युट्रिसनहरू चाहिँ त्यो भुसमा बढी मेसिनले पेल्दाखेरि चाहिँ बढी पोलिस हुने भएकोले गर्दाखेरि हामीले खाने चिज तत्त्व चाहिँ त्यो भुसमा गयो कि।
हजुर, हो हो
त्यही भएर मैले यो अब यस्तो कुरा चाहिँ अपनाउनुपर्छ भनेर यो खास यो सोचेको। यो चाहिँ यसको टेक्निसियन सबै बाहिर छ, भित्र केही पनि छैन।
हो
यो घुम्ने स्टेबलवाला हो पुरै रनिङ।
हो, ए हजुर,
यो चाहिँ जता जता हावा आउँछ त्यता त्यता दिशा पत्ता लगाएर पछि घुम्दै चल्ने हो। यो ठुलोमा बनाउँदा पनि त्यस्तै नै हुन्छ।
यो पङ्खा लाउँदाखेरि।
हजुर, यो पङ्खा भयो है, यो पङ्खा छ नि।
हजुर हजुर
अब यो यसको यो तिनवटा गियरमा बनाएको छु मैले यसलाई होइन, अहिले चाहिँ नर्मलमा बनाएको छु है।
हजुर हजुर, ए
यो छ, यो अहिले अलिक लुज भएको होला यो होइन।
हजुर, ए हावा, हजुर, हावाले त्यो पङ्खालाई घुमाएपछि यता पनि चल्यो।
यो चाहिँ जति चल्यो हावा सरर आउने बित्तिकै यो चल्न थाल्छ है।
हो
अनि यो जता जता जान्छ नि हावा, यसको हावा जता जता आउँछ त्यतै त्यतै फर्किँदै पछि घुम्नेवाला यो त है।
हजुर। ए
यो लाइनबाट यिनीहरू चाहिँ
हो, यिनीहरू चाहिँ इलेक्ट्रिकबाट।
हजुर, यो इलेक्ट्रिकबाट यो फिता यहाँ जोडिदिनुपर्छ। यो फिता यहाँ जोडिदिएपछि यो चाहिँ ढिलोको लागि अलि अझ ढिलो बनाउनु पर्ने, यहाँ जोड्ने, यहाँबाट यहाँ जोड्ने, यहाँबाट फेरि तल लगेपछि सर्कल गरिदिएपछि यो बटन गरिदिएपछि अहिले म लाइनबाट तपाईँहरूलाई सबै कुरा देखाउँछु।
ए
यो चाहिँ जस्तो यसरी चलाएपछि यता ढिकी फुट्छ है, सबै घुम्छ है।
हो
जस्तो अब म तपाईँलाई अहिले घान कसरी लाउँछ भन्ने कुरा म देखाउँछु यहाँनिर होइन।
ए सबै। हस्
यो जिगज्याग एउटा छ, जस्तो तपाईँको यहाँनिर यो उता जान्छ, एकचोटि यो ढिकीले दुईचोटि कुट्दाखेरि चार खेप घान लगाइसक्छ यसले हो, उता र यता गरिदिन्छ डबल।
हजुर। यसले ए यो चाहिँ आफै चलायो यसले। हो
यो जब यो लोडरहरू चल्छ नि, चल्ने बित्तिकै यो पनि चल्छ सबै होइन।
हजुर, यो पनि चल्यो। हो, यो चाहिँ आफै घान लाउने अनि आफै कुट्ने भयो।
हजुर,
हो
यो चाहिँ एकजना मान्छेले यहाँ काम गरेको देखाउँछु म सबै।
हजुर
त्यसपछि त्यो एउटा मान्छेले चलाएको जस्तो देखाएर यो एकजना मान्छेले यसको सबै स्विचहरू के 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 कता के के होइन, टेक्निक कुराहरू के के प्रब्लम छ भन्ने कुरा मात्रै हेर्ने, एकजना हेर्ने मान्छे हुन्छ यहाँ।
हजुर हजुर, यहाँ हेर्ने मात्रै, हेरालु जस्तै, अनि काम चाहिँ सबै आफै गर्यो।
हजुर, यी जस्तो यो मान्छे छ नि, यो मान्छे छ नि, यो मान्छेलाई यहाँ मैले चल्ने रूपमा बनाइदिन्छु कि होइन।
हजुर हजुर
यो राखेपछि यो मान्छेले चलाएको देखाउँछ सबै होइन। यहाँ अहिले एकछिन पछाडि म देखाउँछु यसलाई चाहिँ। अहिले यसको यो बटन काम हुन्छ, अहिले बाँकी कुरा अहिलेसम्म देखाउनु त हुँदैन।
हुन्छ हुन्छ अङ्कल।
यता हावा आइरहेछ, तपाईँलाई आयो,
हजुर आयो आयो, यता आयो आयो आयो।
तपाईँ यता आयो, मलाई आयो, तपाईँलाई उता आयो, बाँसको बाटो आयो।
बाँसको भाटा एउटा मेसिनमा युज गरेर यता र उता।
यो चाहिँ एयरक्राफ्ट भनेको अहिले उड्ने कुराहरूमा यो चिज चाहिन्छ, यो चिजको अध्ययन गर्नुपर्छ मान्छेले।
हजुर हो, हेलिकप्टर जस्तै।
ड्रोनलाई पनि यही हो, ड्रोनको चाहिँ छुट्टै चारवटा बनाइदिएको हुन्छ पार्ट होइन, यो चल्दैन तर यो चाहिँ चल्छ।
ड्रोनलाई हो। हजुर यो।
यो उता जाँदाखेरि तल बस्ने, तलतिर जाने, यो बिचमा आयो भने हल्का गर्छ, बिचमा आयो भने अडिराख्छ, जहाँ हुन्छ त्यहीँ अडिराख्छ होइन।
हजुर तल ठेल्ने। हजुर हो, अडिरहेको छ।
अनि तपाईँको हल्का गऱ्यो भने हल्का बढी प्रेस गर्छ, बढी गऱ्यो भने उठ्ने बेला यति प्रेस गर्छ।
हो, उठ्ने बेला। ए यो चाहिँ तपाईँले एकपल्ट यो हेलिकप्टर पनि बनाउनु भएको थियो होइन?
60 परमा। हजुर हजुर, त्यसको यो यति अध्ययन गर्न सक्नेले उडाउन सक्छ।
त्यो हेलिकप्टर बनायो, उडाउनु सक्छ है। यता आयो हावा। आमामामामा, यो त गर्मी भइरहेको बेलामा शीतल पो दिनुभयो अङ्कलले त। हो
यो त अहिले नर्मली छ नि त यो ड्रिलमा, त्यो ठुलो स्पिड
हो हो, जस एउटा पङ्खाको लागि मात्रै तपाईँले उ गरिदिनु भयो।
मोटरमा चाहिँ यसले 5 केजी उचाल्छ, 5 केजी उचालेर गइरहेको छ।
हो यसले।
यो चाहिँ मैले यो अर्को ड्रिलमा तयार पारेको, यो त यसमा स्पिड क्षमता छैन नि त, त्यही भएर नर्मल हो नि त यो त।
ए त्यो पनि बनाउँदै हुनुहुन्छ बिस्तारी यसलाई? हो हो
तपाईँको यहाँ यो यहाँ हामीले उडाउने बित्तिकै थाहा हुन्छ कि अब मैले यता बल लिएँ नि, यता बल लिने बित्तिकै उता तान्छ मलाई होइन।
हो हो, तान्छ। हो, अब यता लियो भने यता ठेलो।
यो स्पिड कम छ नि त अहिले, त्यो हामीले ठुलो त्यो अर्को ड्रिलमा ट्रायल गर्दा चाहिँ फुत फुत उठ्छ क्या त्यस्तो, किनभने यही त हो यसको सबै उडाउने शक्ति भनेको, अरू केही पनि हुँदैन।
हो हो हो, उड्नलाई चाहिँ उड्यो, कन्ट्रोल गर्ने बनाउनु पऱ्यो यसैले हो है।
कन्ट्रोल गर्ने यी छ नि, यो चिज चाहिँ यहाँ हामीले ठिक्क जहाँ मान्छे बसिन्छ त्यहीँ अब हाइड्रोलिक सिस्टम हुन्छ कि बटम सिस्टम हुन्छ कि चिज चाहिँ यो चिजलाई अठ्याउने हुन्छ, यो चिज अठ्याएपछि घुमिरहेको छ हो त्यही
हो हो, अठ्याएर। हो हो हो,
होइन। यो चिजले अनि खेलाउने हो सब कुरा,
तल माथि।
उड्ने, बसाउने, उठाउने होइन।
हो, मात्र यसकै मात्रै हो।
यो हजुर यति चिज।
यो ड्रोनमा भइरहेको चाहिँ यही हो।
ड्रोन कन्ट्रोलर भनेको पनि यही हो, एउटा मोटरले यस्तोमा चिजलाई अठ्याइदिए हुन्छ कसैलाई।
हजुर
ड्रोनमा चाहिँ तपाईँ के छ भने एउटै किसिमको एकोहोरो किसिमको फ्यान हुन्छ है, एउटै किसिमको फ्यान हुन्छ, त्यो चाहिँ चल्दैन है।
हजुर हजुर हजुर
तर त्यो चाहिँ कस्तो हुन्छ भने त्यसलाई यताउति कन्ट्रोल गर्ने भने चाहिँ ड्रोन कुनै एउटा चाहिँ कता कुन दिशामा जाने त्यो दिशाको लागि उठाउनु पर्यो भने त्यो बढी घुम्छ अलिक पावर दिएपछि होइन, त्यो त अलिकति मान्छेले स्विच दबाएपछि त्यो बढी घुम्छ र त्यता जान्छ।
हो हो
अनि फेरि यता घुमाउनु पर्यो भने त्यो एउटा त्यही फर्के बढी स्पिड हुन्छ, अरू कम हुन्छ होइन, त्यस्तो सिस्टमले बनाएको हुन्छ क्या।
हो ए
त्यो चाहिँ एकोहोरो फ्यानहरू हुन्छ।
हो
अब यो चाहिँ जस्तो तपाईँको यहीँ झार्नु पर्यो फेरि उडाउनु पर्यो होइन, एउटै पङ्खाले सबै कुरा चलाउनु पर्यो भने चाहिँ यसमा यस्तो हुन्छ प्रायः जसो।
हो
अहिले जस्तो पनि हेलिकप्टरहरूमा हुन्छ नि, यो मेथड यही हो सबै होइन।
हो हो, यही हो। हो
ड्रोन चाहिँ एकहोरो हुन्छ, चारवटा पङ्खा तिनवटा पङ्खा भएको कारण चाहिँ तिनीहरू चाहिँ चारवटा अब जस्तो चारपट्टि हुन्छ नि, एकपट्टि बढी चलाउने के, एकपट्टि स्विच दबाएपछि त्यो दबाउनु कन्ट्रोल हुन्छ नि, यता दबायो भने त्यता अलिक बढी प्रेस भएर हावा जान्छ, सबैलाई बराबरी नै पावर चाहिँ दिएको हुन्छ।
हो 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 हो
अनि उता थिच्यो भने अलिक बढी त्यसलाई इलेक्ट्रिक बढी जान्छ कि, त्यो बढी रन्किन्छ अनि उता जान्छ, फेरि ल्याउनु पर्यो यता जान्छ, अनि फेरि सत्य उठाउनु पर्यो भने स्याप उता थिच्दाखेरि एकैचोटि उनीहरूलाई चारैवटा मोटरलाई चाहिँ एकैचोटि बढी पावर जान्छ, अनि त्यो फुत्तै उठ्छ होइन।
हो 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 हो
अनि त्यसपछि त्यहाँदेखि माथि चाहिँ तपाईँले कता कता घुमाउनुपर्छ, कुन कुन मोटरलाई बढी पावर दिँदै यता र उति बनाउने हो कि।
हो
त्यो चाहिँ एकहोरो हुन्छ फ्यानहरू, यो चाहिँ दोहोरो हुन्छ। यसले चाहिँ हेलिकप्टरहरूमा यसको चाहिँ विशेष गरी जस्तो प्लेनहरूलाई पनि यो सिस्टम जडान गरियो भने त्यहीँको त्यहीँ उठाउने, यत्रो के भन्छ यो ग्राउन्ड चाहिँदैन क्या, यस्तो सिस्टमले बनाउन सकिन्छ है।
हो हो प्लेनलाई पनि यो गराइयो भने। हो। अनि यो विषय, यो सम्बन्धीमा चाहिँ तपाईँले पढ्नु भएको कि?
पढेको चाहिँ छैन, मेरो सामान्य अध्ययन हो यो, सामान्य यसो यो काम गर्दै गर्दा।
हजुर, यसो गर्दा गर्दै। ए, प्राकृतिक अध्ययन हो यो, आफै प्राकृतिक अध्ययन हो।
हजुर हजुर, प्राकृतिक अध्ययन नै भन्नुपर्छ यो होइन। जस्तो अब यो त अब तपाईँले थाहा पाइहाल्नुभयो कति छ होइन।
हजुर, हो, हावा त मिठो आउँदो रहेछ मैले मोटरबाट।
यो चाहिँ नर्मली अब यो मोटरमा त्यत्रो धेरै रनिङ क्षमता हुँदैन, यो चाहिँ मैले काम गर्ने ड्रिल हो, अनि त्यही भएर मात्रै त्यो अर्कोमा जोड्नु पाएदेखि राम्रो हुन्छ यसको सिस्टम चाहिँ।
हो, उठाउने रहेछ। आज हामीले यो पनि हेर्नु पाइयो।
र यो चाहिँ मैले अब अहिले जस्तो मान्छेहरू यस्तो यस्तो क्षेत्रमा पस्नु भएको छ भने उडाउनेको होइन, त्यसको बारेमा छ भने सबभन्दा मेन कुरा यो जान्नुपर्छ है।
हजुर, उडाउनुको लागि चाहिँ अब हेर्नुपर्ने चिजहरू त धेरै हेरिसक्यो होइन। अनि अब अङ्कलले चाहिँ फेरि यहाँ हाम्रो मान्छेले चलाएको देखाउँदै हुनुहुन्छ, मान्छेले काम गरिरहेको देखाउँदै हुनुहुन्छ।
यो मान्छेले चलाएको देखाउँछ
एउटा मान्छेले चाहिँ 6वटा ढिकी चलाएको भनौँ न होइन। उहाँले चाहिँ यो थोरै यहाँनिर मिलाउनु बाँकी रहेछ, मिलाउँदै हुनुहुन्छ। सो अब मिलाइसकेपछि हामी यसलाई पक्कै हेर्ने नै छौँ।
जस्तो छ नि, यसरी एउटा मान्छेले यो चाहिँ चलाएको देखाएको के, यो खास चाहिँ मैले यसरी चलाउनु पर्छ भनेर देखाएको, तर यो मान्छेले यहाँको सबै कुराहरू हेर्ने भनेर भन्नु खोजेको जस्तो छ।
हजुर, ए हो, यसले हो हो
यसरी त्यो मान्छे चलाएको जस्तो देखिएन होइन,
हो, देख्यो नि। हो, यसले काम गरे जस्तो देखियो।
होइन त?
हो
अब यो हामी लाइनबाट हेर्छौँ यसलाई सब कुरा। यो छवटा ढिकीलाई पालै पालो कुट्ने होइन। यो ढिकीले एक घन्टामा 2 धुक्रो चामल जति तयार पार्छ।
यसले पछि यो व्यावसायिक रूपमा यसलाई निकालियो भने।
पछि यो व्यावसायिक रूपमा हजुर, यसको चाहिँ ढिकीले कुटेको चामल खाने, अर्ग्यानिक ढिकीले कुटेको होइन, राम्रो चामल, पौष्टिक चामल होइन, धानको भात खानको लागि, जस्तो सुगर प्रेसर कम गराउनको लागि मान्छेलाई बढी पेटको रोग हुन्छ, त्यो भान्सा सुधार्नुपर्छ कि भात पकाउने कुराहरू, त्यो भाँडा सुधार्नु पर्यो अनि चामल सुधार्नु पर्यो मेन त होइन।
हो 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 हो।
त्यसको लागि चाहिँ हामीले भनेर मैले विशेष गरी यो स्वास्थ्यलाई बढी मध्यनजर राखेँ।
अनि यो बनाउनु भयो होइन, यो एउटा स्याम्पलको लागि भयो होइन त?
हजुर, यो सिम्पल नमुना यो यसरी बनाउनु पर्छ भनेर।
स्याम्पलको लागि भयो। अनि पछिबाट तपाईँले जुन यो साँच्चैको रियल बनाउँदाखेरि चाहिँ कति जति कस्ट लाग्ने जस्तो केही अनुमान गर्नुभएको छ?
हजुर, यो मैले अहिले यसको पुरा फुल बनाउनु त मैले अब त्यत्रो सोचेको छैन होइन, तर यसको मैले 8-10 लाखमा लगभग यसको नर्मली म टेन्टेटिभ तयार पार्न सक्छु भन्ने हो यो चाहिँ होइन।
हजुर, ए हो
यो खास चाहिँ अहिले चाहिँ अब यो यसको सबै कुरा चाहिँ डिजाइन हुँदैन, यो सामान्य रूपमा त्यो भित्रसम्म तयार हुन्छ।
हो हो
त्यसपछि अब किनभने हामीसँग सबै कुरा मेसिनहरू हुँदैन नि त, त्यही भएर अलिक खर्च अलिक बढी लाग्ने।
हो हो
अनि त्यो मेसिन तयार भइसकेपछि त यहीँ सबै कुरा बन्ने भएपछि त्यो पछि सबै मान्छेले सामान्य रूपमा प्रयोग गर्न पाउँछ।
हो हो। अनि मलाई चाहिँ मन यो इलेक्ट्रिक भन्दाखेरिमा पनि यो एकजना मान्छेले 6वटा ढिकी चलाउने नि मन पऱ्यो क्या।
हजुर
जुन यो एउटा मान्छेले जुन योबाट काम गर्यो नि होइन, जुन इलेक्ट्रिक त बाँच्छ नि त हाम्रो, एउटा मान्छेले यत्रो 6वटा ढिकी कुट्दाखेरिमा त यो बनाउनु यो हामीले सकिएला त रियलमा चाहिँ?
हजुर, पछि बनाउन सकिन्छ। यो सेम जस्तो तपाईँको यो मैले भनेको यो एउटा मान्छेले सामान्य प्रेस गर्दा पनि काम चल्छ पछि होइन।
हजुर, हो हो हो
यो चिज छ नि, यो चिज भनेको यो चिजहरू राखेको छ, यो इनर्सियल लोडर भन्ने यो है, यिनीहरूले चाहिँ यो ढिकीहरूको सबैको वेट नापेर है बिस्तारै घुमाउँदा पनि सरर घुम्ने खालको बनायो कि होइन।
हो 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 हो
त्यो सरर यो मान्छेको सामान्य बलले
हो
पनि फटट्ट कुटिराख्छ यो एउटा।
हो हो
तर खास यसको उद्देश्य भनेको यो चिज स्विचहरू चलाउने बा यसको केही केही बिग्रियो भनेर मैले भन्न खोजेको, तर एउटा मान्छेले पनि यसको काम गर्न सक्छ पछि होइन।
हो हो
यो चाहिँ हजुर पहिलो कुरा त्यो हावाबाट पनि चल्छ पानीबाट चाहिँ हामीले त टर्बाइन फिट गर्ने बित्तिकै पनि यो चल्छ, लाइनबाट पनि चल्यो, हामीले सौर्य इनर्जीबाट पनि चलाउन सक्छौँ होइन।
हो चल्यो। हो हो हो, फाइदाहरू धेरै, अप्सनहरू धेरै रहेछ यसमा।
यसको फाइदा भनेको हजुर। अब यसको त जस्तो तपाईँको हावाबाट चल्यो, पानीबाट चलाउनु भयो भने यसलाई छुट्टै पानीबाट चलाउनु चाहिँ यसको छुट्टै जडान गर्नुपर्छ एउटा पिस होइन, त्यो भएपछि चल्छ।
हो हजुर हो
अब हावाबाटको मात्रै बनाएको छ यसले, त्यो चल्यो भने फेरि यसले फेरि तपाईँ हामीलाई फेरि इनर्जी पनि यता दिन्छ, फेरि इलेक्ट्रिक इनर्जी फेरि उल्टै हामीलाई त्यता फाइदा गर्छ यसले।
हो हो हो
त्यो चाहिँ हामीले छुट्टै राख्न मिल्छ, त्यस्तो पनि गर्न मिल्छ यसको।
हो।
यो चाहिँ 6वटा ढिकी मनी, यो एक महिना जति लागेको थियो मलाई, एक महिनामा लगभग लगभग सकेको थिएँ मैले है।
यो चाहिँ कति दिन लाग्यो तपाईँलाई यो बनाइसक्नु चाहिँ? एक महिना थियो है। सुरुवातीमा सुरु गर्दा अब बनाउँदा डिजाइन लिनु पऱ्यो होइन, अब बनाउँदा अलिक छिटो होला।
हजुर हजुर। अहिले त अलिक छिटै नै हुन्छ अब, किनभने सामान ट्याक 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 अब यो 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 त्यतिखेर अब कुन सामान राख्ने, के गरे, कसरी राख्ने, त्यो यो सबै सामानहरू राख्दाखेरि त्यतिखेर कतिपय कुराहरू फालियो पनि है, धेरै कुराहरू भाँचियो के भयो।
हो हो
अब पछिबाट त्यसको फाइनलमा आउँदा त्यो एक महिना सक्यो। अहिले 20 दिन 18-20 दिनमा लगभग लगभग यो खुरखुर गरियो भने सब सकिन्छ।
हो सकिन्छ। तर धेरै लाग्ने है यो बनाउँदा बनाउँदा तपाईँलाई अल्छी लाग्दैन?
अल्छी त अब लाग्छ नि मान्छेलाई, अब अल्छी लाग्यो भने त केही पनि हुँदैन होइन। अल्छी लाग्यो भने यसो
ए ठिक छ। यसो हेर्दाखेरि अब सानो सानो चिजहरू यो बाँसको यत्रो यत्रो चिजहरू पनि छ क्या यहाँ बाँसको। अनि यो चाहिँ खिप्नै अल्छी लाग्ने जस्तो के।
यो चाहिँ फित्तालाई यो छ नि, यो फित्ता अलिक लु लु भयो, राम्रो चलेन भने यसले थिच्छ, सरर चल्ने,
हजुर ए
यो केही पनि होइन खास। यो खास चाहिँ यसको लागि यो चाहिँ
हो, जस्तै यो फित्ता यहाँ माथि आउँदाखेरि लुज भयो भने यसले थिच्दै थिच्दै एडजस्ट गर्दै झर्ने रहेछ होइन त?
हजुर हजुर एडजस्ट गर्दाखेरि मन मजाले चल्छ क्या, त्यो खास टाइट गराइदिने मात्रै।
हो, थिच्दै गएर टाइट गराइदियो नि त। हो
अब यो पछि त अरू अरू सिस्टमबाट पनि बनाउनु, सापटहरूबाट बनाउन सकिन्छ फित्ता बेगर होइन।
हो
त्यो फित्ता बेगर चाहिँ अलिक खर्चिलो भयो क्या, यो चाहिँ कम खर्च हुन्छ।
हो हो
काठमा फेरि त सबै बनाउनु नमिल्दो रहेछ क्या होइन, सबै डिजाइन लिन नसकिँदो रहेछ कि, त्यही भएर मात्रै हो यस्तो भएको।
काठमा। हजुर हो
तर पछि यो सामान्य यो कुराहरू त काठमै हुन्छ सबै कुरा, पछि ठुलो व्यावसायिक रूपमा बनाउँदा पनि यो कुराहरू काठकै हुन्छ सबै।
हजुर
यसलाई यो चलाउने योहरू छन् नि, यिनीहरू मात्रै अब हामीले छुट्टै अब मेटलमा जानुपर्छ होला होइन, यिनीहरूको कुराहरूलाई यो प्रोफाइल यिनीहरू फ्यानहरूको लागि होइन, नभए अरू सब काठकै हुन्छ।
हजुर हो हजुर, सबै काठको।
हजुर
ठिक छ, हामीले हेर्नुपर्ने चिजहरू राम्रोसँग हेरियो है।
हजुर
अनि हामीले पछिबाट अरूले गरेको भन्दा अलिक पछिबाट अलिक केही थपहरू छ यहाँ अङ्कल हामीले हेर्दाखेरि?
लाइनबाट चलाउनु त अरू त त्यस्तो छैन होइन, यही कुरा हो।
हजुर
मैले अब अरू नयाँ त गर्न अहिले भ्याएको छैन, त्यही हो।
हजुर
अब बिचमा अरूले यही कुराहरूलाई मन पराइदिनु भएको छ, यही कुरा गर्दा गर्दै अब भ्याइएको छैन, यही पुरानै कुराहरू हो।
हजुर। ए यो चाहिँ अब हजुर, यो चाहिँ अब अर्डरमा उहाँ जाने भइसकेको छ, त्यही भएर यो प्याकिङमा थियो होइन, हामीले हेर्नको लागि निकाल्यौँ।
हजुर
उहाँको बाहिर बाहिरबाट एउटा युके गइसक्यो होइन त,
हजुर, यो नि पठाउनु पर्ने त्यो पनि छ, एउटा यही सेट छ, एउटा यही सेट बनाएर पठाउनु पर्ने छ, अनि एउटा यो छ, अनि एउटा उ त्यो सेट छ, त्यही यो छवटा ढिकीवाला त्यो बन्दैछ त्यो होइन।
यो नि पठाउनु पर्ने। हजुर हजुर हजुर, एउटा यो यही सेट बनाउँदै हुनुहुन्छ अर्को है? ए बन्दै रहेछ, त्यो चाहिँ नयाँ रहेछ।
यो तिनवटा एकैचोटि जान्छ।
एकैचोटि एउटै मान्छेलाई कि एकै ठाउँमा है?
हजुर, एउटै मान्छेलाई एकै ठाउँमा जान्छ, त्यही भएर यो एक्स्ट्रा छ। एउटा चाहिँ अब पहिला युकेमा चाहिँ यो एकजना मान्छेले यो मात्रै मन परेर माग्नु भएको थियो, पठाइदिएँ मैले।
हजुर, यो चाहिँ हजुर
हजुर, यो चाहिँ पठाइदिइसक्यो, यो अर्कै बनिसक्यो, यो एकैचोटि तिनवटा जाने यिनीहरू।
हजुर एकैचोटि तिनवटा। तपाईँको चाहिँ यो फोन नम्बर होइन त?
हजुर हजुर,
यो चाहिँ फोन नम्बर कसैलाई अब मेरो भिडियो मार्फत पनि कसैलाई यो भिडियो मन परेर माग्नु परेमा चाहिँ यो नम्बरमा कल गर्नु पऱ्यो नि त तपाईँलाई?
यो नम्बरमा कल गर्नुभयो भने तपाईँहरूलाई मन परेको कुराहरू त्यस्तो चाहिँ एक्स्ट्रा तपाईँहरूलाई कुनै चिज त्यस्तो बनाउनु दिनुहोस् भन्नुभयो भने पनि त्यो बनाउन सकिन्छ।
बनाउन सकिन्छ है।
हामीहरूको सामान्य श्रमिक ज्याला अनि चाहिँ नि तपाईँको त्यसको लागतहरूसम्म भयो भने हामीले सामान्य रूपमा बनाउँछौँ यसलाई।
हो भयो भने बनाउन सकियो।
अहिले त्यही गरी पनि बनिरहेको छ।
हो ल ठिक छ। अब हामी चाहिँ यहाँ अङ्कलले लाइन जोड्दै हुनुहुन्छ, अब इलेक्ट्रिकबाट पनि यसलाई चलाएर हेर्छौँ एकपल्ट सबै कुराहरू होइन। अब आएपछि सबै मजाले हेरौँ न होइन, के कसरी चलाउन सकिँदो रहेछ, कुन तरिकाले चलाउन सकिँदो रहेछ, कुन कुन तरिकाले युज गर्न सकिँदो रहेछ होइन, ताकि उहाँ यस्तो कुराहरू चाहिँ मगाउने मान्छेले पनि यो मगाएर लाँदाखेरि यो भिडियो हेरेर चलाउन सकोस् क्या होइन। अब सेटिङ रुमतिर राख्नको लागि चाहिँ लास्टै बवाल लाग्ने चिजहरू छ यो। फेरि खासै धेर पर्दैन होला यसको दाम पर्नु चाहिँ। अङ्कल यसको कति प्राइसहरू चाहिँ कति राखिएको छ त यसको बनाइदिएर दिनु पर्दा?
यो तपाईँले यही साइजमा गर्नुभयो भने यसलाई अहिले 70-80 भनेको छ होइन।
हजुर,
यो चाहिँ 2 महिना समथिङ लाग्छ, 2-3 महिना होइन।
यो सबै कुराहरू बनाइसक्नुलाई।
हजुर, सबै सक्नलाई।
हजुर
यो चाहिँ अहिले त्यही नै, अहिले त्यही अर्डरमै लानु भएको छ 80 जतिमा होइन।
हजुर, हो,
यो चाहिँ मैले अहिले 35मा पठाइरहेको छु होइन।
यसलाई चाहिँ हजुर यो बन्दैछ, यही हो जाने होइन त?
यो चाहिँ 35मा पठाइरहेको छु, त्यो पनि छ 35 पठाइरहेको छु अहिले त उहाँहरूले उसमै सजाउनको लागि।
हजुर, यो पनि 35मै तयारी गर्नु सकियो।
अब त्यसमा हाम्रो इलेक्ट्रिक सामग्रीहरू पर्छ अनि सामान्य खर्चहरू पर्छ, अनि त्यही हो सामान्य हाम्रो दैनिक श्रमिक ज्याला सामान्य राखेर दिइरहेको छु।
हजुर, हो, ए हो, होइन अब यो खर्चहरू सबै आउने भन्दा यसमा पनि लागेको हुन्छ नि त खर्चहरू त बनाउँदा, यसमा कलर सलरहरू गर्दाखेरि आफ्नो मेहनत
त्यही सामान्य यसो मात्रै छ।
सामान्य रहेछ तपाईँको। हो,
अब
बक्साहरू पनि साह्रै दामी दामी डिजाइन गर्नुभएको छ। अब यो हेर्दाखेरि त प्याकिङकै पर्ला जस्तो छ त्यति। अनि यार है यस्तो खतरा गरी बनाउनु भएको छ नि होइन। अब यसको हो होइन, यसको खोलो, यो खोलै हेर्दा चाहिँ अब महँगै पर्ला जस्तो क्या। अब यहाँ हेर्नु न होइन, अब यहाँभित्र यस्तो सेप भएर जान्छ मगाउँदाखेरि, फर्म सम राखेर सबै कुराहरू हुन्छ क्या। यो नकुचिकन नटुटिकन पुगोस् भनेर उहाँले चाहिँ एकदम सेफली बक्सा बनाउनु हुँदो रहेछ। अब यहाँभित्र यसको बक्सा, यो बक्सै हेर्दै महँगो पर्ला जस्तो कि यो चाहिँ।
यो अहिले हामीले बाहिर पठाउँदा यस्तै बक्सा बनाएर सबै पठाउने, बक्साभित्र प्याकिङ गरेर अब केही चिजले होइन यसलाई असर नगरोस् भनेर त्यही बनाइरहेको छ।
हजुर, हो, प्याकिङ गरेर फर्म सम बेरबार गरेर हो।
यसको बक्सा पनि त्यहाँभित्र छ, त्यहाँ उति तयार पारिसकेको छ त्यसको बक्सा।
यसलाई नयाँलाई यो अलिक ठुलो छ नि त त्यो नयाँ होइन, तयार हुँदै रहेछ यी।
हजुर, नयाँलाई बक्सा त्यही हो, त्यही हो बक्सा यसको। अहिले त्यहाँ चाहिँ सामग्री राखेको छु होइन, तर यही हो त्यसको बक्सा।
हजुर हजुर, यसको बक्सा यही हो।
हजुर, यसरी प्याकिङ गरेर पठाउनुपर्छ।
हो, पुरा साइड साइडमा हो, न केही नहोस् भनेर फलाम सलाम पनि राखेर नटुटोस् भनेर।
त्यही त अब बक्सा पनि अब अलिअलि पर्छ, त्यसैभित्र हामीले अब सुरक्षित साथ जाओस् भनेर भन्छौँ।
हो हो,
ल
अब इलेक्ट्रिक जडान हुँदैछ हाम्रो यहाँ। इलेक्ट्रिक जोडेर अब हामीले यो पुरै चलेको, मान्छेहरूले दुःखै गर्नु नपर्ने, इलेक्ट्रिकबाट चाहिँ अब पनि चलाउन सकियो यसलाई। अब
डबल जोड्छौँ होइन, काम गरिहाल्छ अलिकति।
हो भने राम्रो काम गरिरहेको छ।
काम गर्यो नि होइन,
हजुर, अब फर्स्टमा यसमा आँखाको जाला मान्छेको जानु चाहिँ त्यही छैन, यो सामान्य चिजहरू हो। सबैले आफ्नो आफ्नो धुनमा आफ्नो काम गरिरहेको छ नि त यो यति इलेक्ट्रिक जोडिदिएपछि। ल यसले काम गरेको हेर्छौँ हामी।
चल्नु पऱ्यो होइन। यो ढिकी चल्यो भने त
पौराणिक ढिकी र जाँतोको संरक्षण होइन त?
यो अफ होइन, जाँतो पनि चलायो होइन, अनफ हो।
हजुर, अन हो हो
यो चाहिँ निफनेको जस्तो, उता घाम लागे जस्तो, यसले कुटे जस्तो, यसले चाहिँ अब जाँतो।
हजुर हजुर हजुर, जाँतो
पहिला पहिलाको मान्छेहरूको जिन्दगी हो नि, जीवनलाई उतारेको होइन।
हो हजुर, साह्रो राम्रो लाग्यो। यो चाहिँ कति दिन लाग्यो तपाईँलाई बनाउनु?
ए 20 दिनमा सकेको थिएँ मैले पहिले,
ए
20 दिन भनौँ अब एक महिनै लाग्यो त्यतिखेर। अब पहिला सुरुमा चाहिँ, अब अहिले चाहिँ त्यही 18, 20, 21 दिनमा, 20-25 दिनमा लगभग लगभग सबै सकिन्छ।
हजुर, घाम लगाउने पनि रहेछ नि त उता, म त ख्यालै नगरिरहेको।
हजुर, घाम लागे जस्तो गर्ने यसो। जस्तो कि एउटा ढिकीमा 3जना मान्छे अनिवार्य चाहियो क्या होइन।
हो हजुर, हो, छिन्किने।
र अहिले मैले बनाएको नयाँमा चाहिँ त्यो पर्दैन भन्ने कुरा छ।
ए यो चाहिँ अब एकपट्टि घाम लाउँदैछ, एकपट्टि छिन्किँदैछ, अनि यसले चाहिँ जाँतो पिन्दैछ फेरि।
हजुर,
ए यो घान पनि लगाइरहेको रहेछ होइन त?
यसो डालोमा यसो हात चलाए जस्तो मान्छेको सामान्य नक्कल के, सामान्य नक्कलहरू गर्छ।
हो हो
यो चाहिँ यो चाहिँ खास यस्तो छ होइन। अब यसलाई हेरौँ होइन,
यसलाई पनि जोडेर हेर्न सकियो।
हजुर, यसलाई पनि जोडेर हेर्नु, लाइनलाई अब यहीँ जोडौँ न होइन।
ए हुन्छ,
अब यो भयो सबै बट्टाहरूमा होइन, यसलाई पनि लाइन जोड्ने अनि चलाउने,
यो पनि अब हामीले बिजुलीबाट यसलाई चलाउन सकियो।
बिजुलीबाट चलाएर हेर्न मिल्यो यसलाई चाहिँ होइन।
हजुर। ए
होइन, अब यो भयो एउटा। अब फेरि यसलाई यो कसरी चल्छ भने फेरि अटोमेटिक पनि देखाउनु पऱ्यो नि त होइन।
हो,
ठिक छ, चल्यो।
हावा, यो पङ्खा, यो चाहिँ हावाबाट पनि चलाउन सकियो।
यो हावाबाट चल्छ भने पछि यसरी पनि चल्ने यो अहिले लाइनबाट मैले जोडेको छु, तर यो पछि हावा आउँदा यसरी चल्छ र यसरी चल्छ भनेर देखाएको हो।
हो हो, हजुर, हो। ल, हाम्रो अङ्कलको सबै अर्ग्यानिक यहीँ घरमै बसी बसी बनाउनु भएको चिजहरू हेरियो। अनि मलाई लाग्छ यहाँ हेर्नेहरूलाई साह्रै रमाइलो र राम्रो लाग्नेछ। अनि अङ्कल अब के भन्न चाहनुहुन्छ त यहाँ?
विशेष गरी हाम्रो अरुण भतिजको च्यानललाई म विशेष गरी धन्यवाद दिन चाहन्छु र हाम्रो अरुण भतिजलाई पनि होइन। यो विशेष गरी कलालाई धेरैले मन पराइदिनु भएको थियो, त्यही पनि हाम्रो भाइले आज भतिजीले खिच्नु भएको छ, यसलाई पनि धेरै मन पराइदिनु होला होइन। यस्तै यस्तै कुराहरू नै गर्छु म चाहिँ, र तपाईँहरूको माया सपोर्ट चाहिन्छ र गरी पनि राख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु हेरिदिनु भएकोमा।
ल हेर्नुहोस् यहाँ है, पङ्खा पनि चल्यो अहिले। अघि हामीले सामान्य हातले चलाएर हेरेको थियौँ, अहिले सबै कुराहरू चाहिँ इलेक्ट्रिकबाट चलाएर हेरिसक्यौँ होइन। सबै कुराहरू इलेक्ट्रिकबाट चल्यो क्या, कुनै पनि केही दुःखै गर्नु नपर्ने, इलेक्ट्रिकबाट हामीले यसरी गर्न सकिन्छ भनेर एउटा देखाउनु भएको छ। सो आजको भिडियोमा चाहिँ यस्तै यस्तै भयो। यहाँ अङ्कलको अब यो थुनथान थियो सबै होइन, म आइपुगेर यहाँ अङ्कललाई खोल्न लगाएँ। तर मलाई चाहिँ आज दिनभरि यतै अल्मलेर बसौँ कि जस्तो लाग्यो यिनीहरू सब हेरेर होइन। यो जति हेर्दा पनि यो रहरै नपुग्ने खालको चिजहरू बनाउनु भएको रहेछ होइन। अब यसो हेर्नु होला यहाँ सबै कुराहरू, यहाँ अहिले सबै एकै ठाउँमा भेला पारेको छ। अनि अब अङ्कलले चाहिँ निकै यो चाहिँ धेरै अर्डरहरू आएको रहेछ अङ्कललाई, अनि अर्डरमा पनि निकै चिजहरू बनाएर तयार गर्दै हुनुहुँदो रहेछ। सो ए यो चाहिँ जाँतो मात्रै पहिले।
हजुर, त्यो जाँतो मात्रै पनि छ, एक एकवटा पिस पनि मान्छेहरूलाई चाहियो भने एक एकवटा पिस मात्रै पनि, ढिकीको मात्रै पनि होइन, जाँतोको मात्रै पनि बनाएर दिन सकिन्छ भनेर यो छुट्टै पिस हो यो।
हजुर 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 हजुर, दिन सकियो। हो, तपाईँले यसमा माग्दाखेरिमा अब यसको तपाईँले यो मात्रै पनि बनाएर दिन सक्नुभयो, अनि यो मात्रै पनि बनाएर दिन सक्नुभयो, अनि यो मात्रै पनि बनाएर दिन सक्नुभयो नि त।
हजुर हजुर, एक एकवटा पिस मात्रै उहाँहरूलाई त्यो एउटा सेट चाहियो भने यो त मैले अब एउटै चिजमा यसरी चल्थ्यो पहिला भनेर देखाउनु खोजेको हो यसलाई, तर उहाँहरूलाई यस्तो एउटा पिस मात्रै चाहियो, जाँतोको मात्रै, ढिकीको मात्रै भने पनि त्यो पनि बन्न सक्छ।
हो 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 हो, बन्न सक्यो।
हजुर,
हो,
अरू त केही पनि छैन। भाइले हाम्रो गर्नु भएको खिचिरहनु भएको छ, तपाईँहरूले उहाँलाई हेरेर साथ दिनुहुन्छ, एकदम गर्नु गरेर साथ दिनु होला। च्यानललाई बसेको चल्ने गरेर सक्नुहुन्छ मजाले होइन। यो पनि सब खोलेर अहिले देखाइरहेको छ होइन। कुन कुन कुरा कसरी चलाउन सकिन्छ भनेर चाहिँ, जस्तो अब हेलिकप्टर भयो, जाँतो भयो, ढिकी भयो होइन, यस्ता कुराहरू चाहिँ सबै कुराहरू चाहिँ यसरी देखाउन सकिन्छ भनेर मैले सब कुराहरू चाहिँ सन्देश
हेर्नु त मैले यत्रो दुःख दिएँ अङ्कललाई यहाँ,
होइन, केही फरक पर्दैन, सबैले हेरुन् भनेरै मैले यो चाहिँ यत्रो दुःख गरेको होइन, र भाइलाई पनि मैले समय दिएँ होइन।
अब थन्काउनु पऱ्यो। हो हजुर, दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्,
अनि अरू भन्दा पनि बाजे बोजूहरूसँग पनि भेट भयो। यहाँ माथितिर खनेन्द्र बाजेहरू त हुनुहुन्न होला है।
हुनुहुन्न।
बाजे बोजूहरूसँग पनि धेरै पछि देखादेख अगाडिबाट बोल्नु पाइयो। अनि बज्यूले चाहिँ यहाँ बिस्किट सुकाउनु भएको छ। अब घरमा बज्यू यस्तै हो क्या छोराछोरीहरू। हाम्रो पनि घरमा मलाई
औ ढिलो अचम्म गर्नु हुँदैन।
कोदो रोप्नु हिँड खन्नु भन्दै हुनुहुन्थ्यो बाबुआमाले होइन। म त उहाँ काम छ मेरो, छुट्टै काम छ, मैले उहाँ टाइम लिएको छु भनेर। अँ त टाइममा हिँड्नु थालिस् है त भनेर फेरि घरबाट कराउँदै थिएँ, नटेरी नटेरी हिँड्नेको। अनि यस्तै हुन्छ
त्यस्तो काम पर्दाखेरि चाहिँ घरमा गर्नुपर्छ कि यो एकदमै कुद्नु पर्यो खालि।
पर्ने। खोइ यो आफूले मन परेको काम गर्नुपर्छ, गर्नु पर्दा चाहिँ जाँगर लाग्दो रहेछ, खुसी लाग्दो रहेछ।
जाँगर लाग्छ।
अनि त्यो अराएको काम चाहिँ अब त्यो खोइ अल्छी अल्छी लाग्दो रहेछ क्या बाजु।
होइन, त्यो बाजा बाजा साँच्ची जोतेर रोप्नु कि
हजुर हजुर, जोतेर
गोरुले कि ट्र्याक्टरले?
गोरुले। हाम्रोतिर त ट्र्याक्टर चलाएकै छैन अहिले।
अरू कसैले पनि चलाएको छैन।
हजुर, हाम्रो त घरमै गोरु पाल्नुहुन्छ बाउले, त्यही जोत्नुहुन्छ। ल अब आज हेर्नुपर्ने चिजहरू सबै हेऱ्यो। अनि बाजे बोजूसँग पनि मेन चाहिँ बाजे बोजूसँग निकै मिठो गफ भयो। अनि अङ्कलको पनि अब थन्काइसक्नुभयो सामानहरू है त। आजलाई चाहिँ अब के कस्तो लाग्यो भिडियो, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गर्दै गर्नु होला भन्दै आजको भिडियोमा चाहिँ हामी बाई बाई गर्छौँ है त।